दर्शकवृन्द, हामी यतिखेर विराटनगरको मुख्य बजारमा छौँ मिडिया बक्स लिएर। खास गरी मस्जिद अगाडि रहेको हुनाले आज शुक्रबार नमाज पढ्ने दिन रहेको छ र यो समुदायका नागरिकहरू चाहिँ हामी वरपर देखिनु भएको छ। आज हामी उहाँहरूसँग नै कुराकानी गरिरहेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम तनवीर कुरेशी, म अन्जुमन इस्लामिया जामा मस्जिद समितिको सचिव।
अब चुनाव लागिसकेको छ, मतदाताहरू घर घर आइपुगेका छन् होइन? तपाईँहरूलाई चाहिँ कतिको चुनाव लागिरहेछ? यो माहौल तपाईँलाई कतिको रमाइलो लागिरहेछ?
माहौल रमाइलो छ, चुनाव लागिरहेछ, तर चुनाव भन्नाले तपाईँको हरेक जात जाति, हरेक समुदाय र महानगरपालिकाको विकास हुने गरी काम हुनु पर्यो, त्यो हामी आशा राख्दैछौँ।
अघिल्लो 5 वर्षलाई हेर्दाखेरि नागरिकको हिसाबले विराटनगरमा के के काम भए, नेतृत्वले कसरी काम गर्यो, कस्तो पाउनुभयो?
5 वर्ष अगाडि काम तपाईँको विराटनगरमा त्यति राम्रो काम भएको छैन, तपाईँको विकास निर्माण पनि त्यति राम्रो भएको छैन। नाला भयो, मेरो घर तपाईँको विराटनगर 11 केसलिया रोड 6 र 11 पर्ने मेरो त्यहाँ मेरो घर छ तपाईँको केसलिया रोडमा। अनि केसलिया रोडमा तपाईँको कस्तो छ भने त्यहाँको नाला बाटो अहिले पनि गल्लीहरू तपाईँ गएर हेर्न सक्नुहुन्छ, फोहोर नाला बाटोको अहिलेसम्म केही समाधान त्यहाँ भएको छैन। र अरू ठाउँ पनि, अरू ठाउँ हाम्रो विराटनगर 11 र 6 बिच पर्ने केसलिया रोड र लगायत अरू ठाउँमा पनि तपाईँको यस्तो कुनै सरसफाइ जस्तो हुन्छ, बाटोको हुन्छ काम हुन्छ, तपाईँको सरसफाइ हुन्छ, फोहोर उठाउने कामदेखि लिएर टोटल जुन हामीलाई बेसिक निड नै हो हाम्रो, त्यो कुनै काम अहिलेसम्म भएको छैन।
अब यी कामहरूको लागि चाहिँ नेतृत्वहरू जत्तिकै जिम्मेवार हुन्छन्, केही हदसम्म मतदाताहरू अथवा नागरिकहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्, किनभने उनीहरूलाई झकझकाउने दबाब दिने काम त हाम्रै हो होइन? तपाईँले अब नगरपालिकाको प्रमुखसँगै, उपप्रमुखसँगै अथवा त्यहाँको समग्र टिमसँग चाहिँ वार्डको पनि नेतृत्व चुन्नुपर्ने हुन्छ। तपाईँको वार्डमा चाहिँ कतिको काम भयो त विगतमा?
वार्डमा तपाईँको काम भन्नाले अब त्यति भएको छैन काम तपाईँको हाम्रो वार्डमा विराटनगर 11मा त्यति काम भएको छैन। तपाईँको मेन समस्या त्यहाँ भनेको नाला, रोड, फोहोर तपाईँको मेन समस्या भनेको त्यहाँको।
अब आउने नेतृत्वले चाहे वार्डमा होस्, चाहे नगरपालिका महानगरपालिकामा होस्, 1 2 3 भन्दाखेरि के के काम गर्नु पर्ला?
सुरुमा त तपाईँको बाटो भयो, नाला भयो, तपाईँको रोडहरू भयो, तपाईँको सरसफाइ, यो फोहोर सबभन्दा ठुलो समस्या तपाईँको फोहोर हो। तपाईँको फोहोर पनि तपाईँको यो यसको समस्याको समाधान हुनु पर्यो। तपाईँको लगायत हरेक समुदायप्रति, हरेक जात जाति, हरेक मान्छेप्रति तपाईँको विकास हुनु पर्यो तपाईँको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।